के के गर्नुभयो भने तपाई पिरियड पेनबाट चाहिँ मुक्त हुन सक्नुहुन्छ। पहिलो नम्बर के गर्न सक्नुहुन्छ भने तपाई एउटा बोतलमा तातो पानी राख्नुहोस् र त्यो तातो पानीलाई चाहिँ आफ्नो पेटमा राखेर च्यापेर बस्नुहोस्। तपाईलाई त्यो तातोले गर्दा पिरियड पेनलाई धेरै कम गराउन सक्छ। अर्को तपाईले तातो पानी नै खाने गर्नुहोस्। तातो पानी पिउनुभयो भने त्यो तातो पानीले तपाईको पिरियड पेनलाई धेरै मात्रामा घटाउन सक्छ। अर्को हल्का धेरै दह्रो एक्सर्साइज होइन, अलिकति मात्रामा हल्का मात्रामा एक्सर्साइज गर्ने र स्ट्रेचिङ गर्ने, शरीरका विभिन्न जोर्नीहरूलाई तन्काउने गर्नुभयो भने त्यसले गर्दा तपाईमा चाहिँ सहन शक्ति पैदा हुन्छ र सहन शक्ति पैदा भयो भने तपाईको पेन बिस्तारै आफै बिस्तारै बिस्तारै कम हुँदै जान्छ। केही महिलाहरूलाई चाहिँ अदुवा, तुलसीको पात र जिरा मिसाएर पानी उमालेर खायो भने त्यसले पनि महिलाहरूमा पेट दुखाइलाई एकदमै कम गर्छ। र अर्को तपाईको खुट्टा एकदमै चिसो हुन सक्छ, खुट्टालाई चाहिँ तताउनुहोस् र सकेसम्म खुट्टालाई चाहिँ मनतातो पानीमा डुबाएर राख्नुहोस्। त्यसो गर्नुभयो भने पनि तपाईको पिरियड पनि एकदमै कम हुन सक्छ। घरेलु उपचार पछाडि पनि तपाईलाई सन्चो भएन, दुखाइ कम भएन, दुखेको दुखै भयो भने तपाईँले तत्काल मात्रामा औषधि खानुपर्छ। औषधि सकेसम्म डाक्टरको सल्लाह अनुसार डाक्टरले देखाएर चेक गरेर खाएको राम्रो। यदि सम्भव छैन, साह्रै दुखेको छ र नजिकै दोकान अथवा औषधि पसल छ भने।